यहाँहरूले आफ्नो मन्त्र र प्रार्थनाद्वारा यस सिलाम साक्मा र केलाई क्षति हुनबाट बच्नको लागि र सम्पूर्ण हामी याक्थुङ जातिको शिरलाई ठाडो राख्नको लागि प्रार्थना गरिदिन हुन अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई।
दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु र अन्य अतिथिज्यूहरूलाई पनि ताली बजाएर सहयोग गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अबको लागि राष्ट्रिय गान गाइदिन हुनको लागि यहाँ उपस्थित सम्पूर्णमा उठेर।
सबैभन्दा पहिला म यो स्तम्भको लागि एकदमै मनका धनीहरू हुनुहुन्छ हाम्रो आदरणीय दाताज्यूहरू, उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो धरान 19ले आयोजना गरेको छ र हाम्रो निर्माण कमिटीको साथ सहयोग सबैको एकदमै यसमा साथ सहयोग रहेको छ र उति नै मेहनत रहेको छ र यसमा सम्पूर्णले साथ सहयोग गरेर नै यो आज सफल भएको छ। र अहिले पक्कै पनि हाम्रो संयोजक सहसंयोजकले यस विषयमा हजुरहरूलाई चर्चा परिचर्चा गर्नु नै हुनेछ। प्रत्येक व्यक्ति व्यक्तिमा हुनुपर्छ र हाम्रो पहिचान प्रत्येक यसरी टोलमा हुनुपर्छ। साँच्ची नै भन्नुपर्दा यसरी सबै ठाउँमा हाम्रो पहिचान झल्किँदै गयो भने हामीलाई साँच्चीकै सहज हुनेछ हाम्रो पहिचान अस्तित्व जोगाउनका लागि भन्दै म आजको यस कार्यक्रममा फेरि पनि हजुरहरूको गरिमा उपस्थिति र महत्त्व समयको लागि यस कार्यक्रममा स्वागत गर्दै हजुरहरूलाई म स्वागतम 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 भन्न चाहन्छु। र
सङ्घीय अथवा केन्द्रीय अध्यक्ष श्री प्रेम याक्थेनज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हाम्रो केन्द्रीय सङ्घीय अध्यक्ष प्रेम याक्थेनज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब ठ्याक्कै समुद्घाटनको कार्यक्रम पनि सुरु भएको छ, बेला भएको छ र अघि केही समय ढिलो भएका कारण हामीले कार्यक्रमलाई अगाडि लगिरहेका छौँ। र यसै क्रममा किराँत याक्थुङ चुम्लुङ क्रमलाई जोड्दै लानेछु भनेकै थिएँ। र यसै गरी विशेष आसन ग्रहणको लागि हाम्रो यस सिलाम साक्मा तथा के निर्माण समितिका सहसंयोजक सुमन चेम्जोङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सिलाम साक्माको स्तम्भ प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङका सङ्घीय अध्यक्ष प्रेम याक्थेनज्यूलाई कलशमा दियो बाल्दै सिलाम साक्मा तथा के को पर्दा उघारेर अनावरण तथा समुद्घाटन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। यसरी यस उद्घाटन कार्यक्रममा के र येवा फेदाङ्माहरूलाई पनि तयारी रहिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको लगत्तै हाम्रो येवाज्यूहरूलाई यस निर्माण क्रममा अब आउने दिनहरूमा पनि राम्रो होस् भन्नको लागि यस निर्माण क्रममा विभिन्न किसिमका हैन अब निर्माण क्रममा भएको रिस राग आकिडाई फाल्दै सम्पूर्ण लिम्बू याक्थुङ समाजको उन्नति र प्रगतिको लागि कामना गर्दै र प्रार्थना गर्दै यो सिलाम साक्माको वरिपरि नाचिदिन हुनको लागि म सर्वप्रथम येवा साम्बाज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले आफ्नो मन्त्र र प्रार्थनाद्वारा यस सिलाम साक्मा र केलाई क्षति हुनबाट बच्नको लागि र सम्पूर्ण हामी याक्थुङ जातिको शिरलाई ठाडो राख्नको लागि प्रार्थना गरिदिन हुन अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई सरिक भइदिनु हुन भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
चौबिसे समाज यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हामी आयोजकको तर्फबाट हार्दिक ह्यान्सिङ ह्यान्सिङ नोगेन र सेवारो भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई हाम्रो लाङटाकमा गर्नको लागि पनि हाम्रो टोली रेडी हुनुभएको छ। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणकै क्रमलाई जोड्दैछु।
यहाँले सबैले सेवारो। ए तुत्तुगेङ गर तुम्मिहाङ सासे, याक्लादेङ गर सुहाङ सासे, थामेदिङ गर मानुवाङ मासे, नालीदेङ गर थाङबेनाङ हाङसे, इक्सानु खम्बे मेलङ मेरे सितुमदी निङवा मेन्दङ मेरे, टङसिङ्ग तेमा कोना योरो आबुखे याक्तुङबे कोना योरो, माङ्गेना केल्ला केल्ला मेरे याक्तुङबे नेहिङ केल्ला मेरे, केन्थङ किमक फङमा फङ चहिले नारा फङमा फङ, सवा थाङ सेमु अ नारा चाहिँ फङमा तेमु अ, पोखेवा तोङनाङ साजुक सेले नारा चाहिँ फङमा तेमु आजुक सेले, सामिनु केजङ तङसुङमाङ सितुमदी निङवा तङसुङमाङ, नाङसारी खाजोङ कोगिरो सितुमदी निङवा तङसुङमाङ कोगिरो, साङमाङसिङ यरे सितुममाङ तोडुङहा नारा इतुममाङ, इक्सारो खाम्बे कोखिरो माङयाक्तुङ साहा लक्की कोखिरो, ए सुरिलो सिंह सितुङबारो अनि याक्तुङ साहा लक्की कोङमा इतुङबारो, ए सिमिकला चेप्नु युरुङबारो खिक्मेप्सी ताजु सुरुङबारो, ए लक्सङको पेगमा माङखेवारो केरक आनी जङ्ग सेवा आसेवारो सेवारो।
म यस प्रतिवेदन चाहिँ ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा अतिथि एकदमै लिम्बू संस्कृतिलाई जनाउने हाम्रो यस मफलरलाई ओढाएर हाम्रो कियाचु आजको प्रमुख अतिथिज्यूलाई उहाँलाई हाम्रो आजको यस सिलाम साक्मा निर्माण समितिका संयोजकज्यूलाई दोसल्ला अडाइदिनु भएर सम्मान प्रकट गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस दोसल्ला अडाउन हुनको लागि आजका प्रमुख अतिथि हाम्रो सङ्घीय अध्यक्ष प्रेम याक्तेनज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङ धरान 19को तर्फबाट यहाँलाई चाहिँ सम्मान स्वरूप आजको यस सिलाम साक्मा यो हाम्रो अगाडि स्तम्भको रूपमा खडा भएको छ र यसमा चाहिँ महत्त्वपूर्ण संयोजकको भूमिकामा रहनु भएकोमा यहाँलाई हामी सम्पूर्णको तर्फबाट हार्दिक धन्यवाद नोगेन पनि छ। र यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई म अगाडि बढाउँदै जानेछु।